शिव लामिछाने पर्यटन क्षेत्रमा चिरपरिचित नाम हो। तारागाउँ विकास समितिका सदस्य तथा भिटोफ नेपालका पूर्व अध्यक्ष समेत रहनुभएका उहाँ भर्खरै कोरोनालाई जितेर घर फर्कनु भएको छ। शिव सर, हजुरलाई स्वागत छ पर्यटन बजार.कममा। आफ्नो कोरोना अनुभवलाई हाम्रो दर्शक सामु जानकारी गराइदिनुहोस् न।
म शिव लामिछाने, पर्यटन व्यवसायी। चाहिँ कोरोनासँग यो जुन विश्व महामारी कोरोना त्योसँग चाहिँ जोगिनुपर्छ भनेर एउटा सचेत ढङ्गले नागरिकको रूपमा चाहिँ आफूलाई प्रस्तुत गर्ने प्रयत्न गरिरहँदा पनि विभिन्न कालखण्डमा कार्यक्षेत्रमा हिँडिरहँदा कतै काहीँ न काहीँबाट चाहिँ त्यस्तो ट्राभल हिस्ट्रीहरू नभएको अवस्थामा पनि मलाई चाहिँ कोरोना पोजिटिभ देखियो। त्यो जब मलाई चाहिँ 29-30 गतेदेखिबाट चाहिँ सामान्य ज्वरो रुवाखोकी हो भन्दा मैले केही समय घरमा बसेर प्राकृतिक उपचारहरू गरिरहेको थिएँ। तर पनि फेरि ज्वरो नघटेपछि 7 गते चाहिँ मैले आफूलाई स्वाब कलेक्सन गराउन गएँ, आफै गएर रिक्वेस्ट गर्न हस्पिटल। त्यसपछि गएपछि 8 गते चाहिँ त्यो मेरो चाहिँ पोजिटिभ रिपोर्ट आयो। त्यसपछि गएपछि म घर परिवारबाट चाहिँ केही समय आइसोलेसनमा बसेर घरमै उपचार प्राकृतिक प्रकृतिको चाहिँ उपचार गरेर मैले प्रयत्न गरेँ। तर मलाई चाहिँ फेरि अरू अरू किसिमका चाहिँ रोग जस्तो मलाई निमोनिया चाहिँ भएछ, त्यसले गर्दाखेरि चाहिँ अलिक मलाई कठिन बनायो। अनि म 12 गतेदेखि चाहिँ फेरि हस्पिटलमा गएर उपचार गरेर अनि त्यो कोरोनालाई चाहिँ दुईचोटिको स्वाब कलेक्सन, तेस्रोचोटि चाहिँ मेरो कोभिड नेगेटिभ आयो। त्यसपछि चाहिँ अनि फेरि पनि अर्को 4 दिन हस्पिटलमै रेस्ट गरेर अनि मलाई चाहिँ घरमा डिस्चार्ज 24 गते चाहिँ म घरमा आएँ। र यहाँ पनि म चाहिँ अलि आइसोलेसनमा अर्को एक हप्ता बस्नु भने हुनाले अलिक भिन्दै बसोबास गरिरहेको छु। र कोरोना चाहिँ अब कस्तो रहेछ भने सामान्य अवस्थामा चाहिँ कोरोना सामान्य प्रकृतिका मान्छेहरूलाई चाहिँ कोरोना त्यति ठुलो डेन्जर होइन जस्तो मलाई लाग्यो। किनभने मेरो घरमा पनि मेरो ठुली छोरीलाई चाहिँ कोरोनाको पोजिटिभ देखियो, तर कुनै पनि लक्षण छैन, केही छैन। अनि 18 दिन भइसक्यो अनि आइसोलेसनमा घरमा बसेको छन्, केही सङ्केत छैन। तर जब अरू किसिमका चाहिँ स्वास्थ्यमा समस्या भएका मान्छेहरूलाई चाहिँ कोरोना अत्यन्त खतरा रहेछ भन्ने चाहिँ मैले अनुभव गरेँ। जस्तो कोही चाहिँ निमोनिया, कसैलाई चाहिँ सुगर, प्रेसर अनि डायबिटिज, अरू किडनीसँग सम्बन्धित यस्ता किसिमका प्रकृतिका चाहिँ रोग भएका मान्छेहरूलाई चाहिँ कोरोना अत्यन्त खतरनाक रहेछ। त्यस्ता प्रकृतिका मान्छेहरूले चाहिँ प्राकृतिक उपचार अथवा घरमै बसेर आइसोलेसनमा बसेर उपचार गर्नुभन्दा पनि स्वास्थ्य केन्द्रमा गएर डाक्टरको प्रत्यक्ष निगरानीमा बसेर चाहिँ सेवा उपचार गर्दा चाहिँ उपचार गर्नुपर्छ भन्ने मेरो अनुभवले चाहिँ बताउँछ। त्यस कारण कोरोना भनिरहँदा अब मुख्य कुरो त मनोबल बलियो बनाउनु पर्यो, इच्छा शक्ति उच्च राख्न पर्यो। र यो उपचार हुन्छ, किनभने ठुलो धेरै अहिले पनि त धेरै मान्छेलाई चाहिँ लागेको छ, धेरै मान्छे मध्येमा चाहिँ धेरै मान्छेहरू चाहिँ निको भएको छ। त्यसपछि थोरै मान्छे मात्रै त्यो जुन अरू किसिमका चाहिँ स्वास्थ्य पनि समस्या भएका मान्छेहरूको चाहिँ मात्रै डेथ भइरहेको स्थितिमा त्यसको क्यालकुलेसनलाई हेरेर पनि आफूले चाहिँ उपचार पाइरहँदा म ठिक हुन्छु भन्ने मनोबल राखेर उपचार स्वास्थ्यको कर्मीको प्रत्यक्ष निगरानीमा बसेर उपचार गर्दा चाहिँ यो निको हुने रहेछ भन्ने चाहिँ मलाई लाग्यो।
जब तपाईँले आफू कोरोना पोजिटिभ भएको खबर पाउनुभयो, कतिको आत्तिनु भएको थियो?
म त्यतिखेर पोजिटिभ आउँदा त्यतिखेर मलाई एकदमै ज्वरो थियो, 102-3 ज्वरो देखिराखेको थियो। अनि मर्छु भन्ने जस्तो त लागेन, तर किन मलाई त्यो ज्वरोको कारणले म चाहिँ समस्यामा पर्दैछु भन्ने चाहिँ फिलिङ भयो। म अब अलि विशेष समस्यामा पर्दैछु भनेको। अनि त्यसभन्दा पनि अर्को चाहिँ के चिन्ता भने जब मलाई पोजिटिभ देखेपछि मैले चाहिँ त्यो जो 5-7 दिन अगाडिको मैले कसलाई भेटेँ, को कसलाई चाहिँ समस्या पऱ्यो होला, मेरो कारणले अरूलाई सर्यो होला भन्ने चाहिँ अत्यन्त चिन्ता हुँदछ। मेरो आफ्नो चाहिँ त म त पोजिटिभ भइहाल्यो, के हुन्छ, एउटा परिणाम आउँछ, के सत्य हुन्छ के मर्छ, एउटा खालको परिणाम आउँछ भन्ने चाहिँ मलाई चाहिँ त्यसमा विश्वस्त रहेँ। तर मैले चाहिँ त्यो बिचमा मेरा घर परिवारका मान्छेहरूलाई छोइयो होला, त्यो बिचमा चाहिँ उनीहरूले मलाई सेवा दिँदाखेरि चाहिँ उनीहरूलाई छोयो होला, अनि अरू आफन्तहरू पनि कोही आयो होला भेट्न, यी विभिन्न कारणले चाहिँ मबाट चाहिँ अरूलाई चाहिँ सर्यो कि भन्ने चाहिँ एकदमै सबभन्दा ठुलो चिन्ता चाहिँ त्यहाँनिर पर्दछ। आफूलाई भन्दा पनि आफ्नो त्यो परिवारका सदस्य साथीसँग त्योलाई चाहिँ काहीँ सर्यो कि भन्ने चिन्ता पर्दछ। त्यहाँ मलाई चाहिँ आफूलाई चाहिँ त्यस्तो मर्छु कि भन्ने त्यस्तो चाहिँ लागेन, अथवा मरे पनि एउटा परिणाम हुन्छ आउँछ भन्ने लाग्यो।
तर मेरो कारणले अरू मान्छेलाई चाहिँ कतिलाई सर्यो होला, के भयो होला, कसो भयो होला भनेर जो जोसँग सङ्गत गर्ने गरेको थिएँ, जोसँग चाहिँ कन्ट्र्याक्ट भएको थियो, उहाँहरू सबैलाई फोन गरेर मैले खबर गरेँ र अनि उहाँहरूलाई पनि अनि उहाँ कन्ट्र्याक्ट ट्रेसिङमा जानुभयो। तर मसँग मैले जसबाट मलाई सर्यो कि भनेर मैले अनुमान गरेको थिएँ ती सबैलाई नेगेटिभ छ। अनि जोबाट मबाट चाहिँ सबैलाई सर्यो कि भनेर मैले अनुमान गरेको थिएँ त्यो पनि सबै चाहिँ नेगेटिभ छ। र एउटा मात्रै मेरो ठुली छोरी उसलाई मात्रै चाहिँ एकजना पोजिटिभ देखियो मेरो कन्ट्याक्ट ट्रेसिङमा आएको सबैहरूको चेकिङ गर्दा। त्यस कारण अब त्यसरी आत्तिने कुरा चाहिँ केही हेरासमेन्ट त भयो, तर मेरो आफ्नै स्वास्थ्य समस्या भन्दा पनि मेरो आफ्नै चिजमा भन्दा पनि मबाट चाहिँ कन्ट्याक्टमा भएका मान्छेहरूलाई चाहिँ समस्या पऱ्यो कि भन्ने चाहिँ चिन्ताले चाहिँ बढी सताउँदो रहेछ त्यतिखेर।
तपाईँको आफन्त, समाज, साथीभाइबाट तपाईँ कोरोना पोजिटिभ भइसकेपछि कस्तो खालको प्रतिक्रिया पाउनुभयो?
अब त्यो जब मलाई कोरोना लाग्यो त्यसपछि गएपछि मैले आफ्नो आफन्तहरूलाई मसँग कन्ट्याक्टमा भएका मान्छेहरू सबैलाई मैले खबर गरेँ। त्यसपछि गएपछि स्वाभाविक ढङ्गले हामीले चाहिँ मेरो आफ्नो सुरक्षा सँगसँगै मैले उहाँहरूको सुरक्षाको चाहिँ बढी प्रत्याभूति गर्नुपर्छ भनेर उहाँहरू सबैलाई कसैलाई पनि मेरो घरभित्र प्रवेश मैले आफूले दिइनँ। मैले अनि हाम्रो परिवारका सदस्यहरू पनि कोही पनि घरबाट बाहिर गएनौँ। आवश्यक सामग्रीहरू हामीले मेरो आफन्तबाट चाहिँ सामान खरिद गरेर ल्याउने र ढोकामा उहाँले राखिदिने बन्दोबस्ती व्यवस्थापन गऱ्यौँ। त्यो स्वाभाविक ढङ्गले मैले अनुभूत गरेर व्यवस्थित गराएँ। तर अब सोसाइटीले चाहिँ अब हेर्ने दृष्टिकोणको हकमा चाहिँ पटक पटक फोनहरू आइरहेको चाहिँ त्यो मेरो स्वास्थ्य अवस्थाभन्दा पनि अब के भइरहेछ भन्ने किसिमको चाहिँ त्यो उहाँहरूमा चिन्ता र उहाँहरूमा त्रास दुइटै चिज चाहिँ मिश्रित थियो होला जस्तो लाग्छ मलाई। मलाई फोन गरिरहने साथीहरूले मेरो छरछिमेकी इष्टमित्रहरूको हकमा चाहिँ उहाँहरूमा एउटा खालको सन्तास थियो। त्यो सन्तासमा चाहिँ मेरो स्वास्थ्यको पनि चिन्ता थियो। सँगसँगै मैले चाहिँ अरू मैले कतिलाई फैलाएँ कि के गर्दैछ कि यो सुरक्षित ठाउँमा बसिरहेको छ छैन भन्ने चिन्ता र आशंका पनि मिश्रित थियो होला जस्तो मलाई त्यहाँनिर चाहिँ अलिअलि लाग्छ। तर मूलत मैले चाहिँ मेरा इष्टमित्र, साथी सङ्गति, मेरा सम्पूर्ण अभिभावकहरूले र आफन्त परिवारका सदस्यहरूले चाहिँ मलाई अत्यन्त सम्मानका साथ यो मेरो आत्मबल बढाउनको निम्ति, मेरो मनोबल बढाउनको निम्ति मलाई चाहिँ त्यो कोभिडसँग लड्न सकिन्छ, जितिन्छ भनेर चाहिँ एउटा स्ट्रेन्थ दिनुभयो। त्यस मैले कसैबाट पनि त्यस्तो अपहेलना चाहिँ मैले प्रत्यक्ष अनुभूति गरिनँ। तर त्यो उहाँले प्रश्न गरिरहँदा, उहाँले सोधिरहँदाखेरि चाहिँ त्यहाँ के आशंकाहरू चाहिँ मिश्रित थियो भन्ने म अनुमान गर्छु।
तपाईँलाई के लाग्छ, तपाईँ कसको सम्पर्कबाट चाहिँ सङ्क्रमित बन्न पुग्नुभयो होला?
मलाई भाइबाट पनि सरे जस्तो चाहिँ भाइ कहाँ जाँदा चाहिँ म छोरी र म गएको थियौँ, त्यो एङ्गलबाट चाहिँ भाइबाट मलाई सर्यो कि भनेर जस्तो कतै कता लाग्छ होइन। तर त्यहाँ पनि हामी चाहिँ टोटल्ली डिस्टेन्समा थियौँ, एउटा टोटल्ली हामी त्यो डिस्टेन्समा थियौँ होइन। अनि त्यो डिस्टेन्समा भइरहेको अवस्थामा चाहिँ यदि मलाई चाहिँ त्यहाँबाट सरेको हुनुपर्छ जस्तो चाहिँ मलाई अलिक लाग्दैन। तर हामी फेरि दुईजना गएका थियौँ र दुवैजना चाहिँ लाई देखियो, छोरी र म गएको थियौँ। अनि दुवैजना देखेको हिसाबले त्यहाँबाट चाहिँ आयो कि भने जस्तो मलाई कता कता लाग्छ। उसको अफिसमा पुगेका थियौँ हामी, त सोसियल डिस्टेन्स चाहिँ कायम थियो, तर त्यो बिचमा पनि सर्यो।
अस्पताल रहँदाको समयमा चाहिँ स्वास्थ्यकर्मीसँगको समन्वय तपाईँको कस्तो रह्यो?
म चाहिँ 12 गते यहाँबाट घरबाट चाहिँ हस्पिटल जान भनेर हिँडेँ। मैले स्वास्थ्य मन्त्रालयसँग समन्वय गरेँ, उहाँले बेलैमा चाहिँ मलाई एम्बुलेन्स पठाइदिनु भयो। त्यसपछि म चाहिँ गएर मेगा हस्पिटलमा एडमिट भएँ, उहाँले दिएको हस्पिटलमा। त्यहाँ म 2 दिन बसेँ। त्यहाँ मेगा हस्पिटल चाहिँ ठ्याक्कै 11 गतेदेखि अथवा 10 गतेदेखि चाहिँ कोभिड हस्पिटलको रूपमा चाहिँ उनीहरूले व्यवस्थापन गर्दै हुनुहुँदैछ। त्यसमा उहाँहरूमा त्यो धेरै इक्विपमेन्ट पनि थिएन, म्यान पावर पनि तयार भइ नसकेको रहेछ त्यहाँ चाहिँ। अनि यो मेरो जुन फोक्सोसँग सम्बन्धित भएर, छातीसँग सम्बन्धित भएर जुन निमोनियाको सङ्केत मैले जुन आफूले अनुभूत गरिरहेको थिएँ, त्यसमा चाहिँ ट्रिट गर्नलाई उहाँलाई अलिक समय लाग्ने परिस्थिति त्यहाँ देखेपछि मैले तत्कालै स्वास्थ्य मन्त्रालयसँग समन्वय गरेर मलाई चाहिँ टेकु जानको निम्ति मैले अनुरोध गरेँ। त्यहाँ व्यवस्थापन पनि सहज ढङ्गले गरिदिनु भयो। अनि त्यहाँ म टेकुमा ट्रान्सफर भएँ 14 गतेदेखि। त्यसपछि गएपछि ठ्याक्क उहाँहरूले चाहिँ चेस्टको रिपोर्ट लिइहाल्नुभयो। अनि मलाई निमोनिया देखियो, त्यसपछि त्यसको ट्रिटमेन्ट गर्न थालिहाल्नुभयो। त्यो बिचमा चाहिँ अनि स्वास्थ्य कर्मीहरूको हकमा चाहिँ उहाँहरू चाहिँ आफू पहिलो सुरक्षित हुनु जरुरी छ। उहाँ आफू सुरक्षित भएर हाम्रो उपचार गर्नुपर्ने परिस्थिति छ। त्यसले गर्दा जुन खालको चाहिँ परिस्थिति त्यहाँ हस्पिटलमा देखिन्छ र सबै को डाक्टर, को सिस्टर, को नर्स, को चाहिँ प्यारा कर्मी, कोही को चाहिँ सरसफाइ कर्मी भनेर चिनिँदैन। त्यहाँ सबै एकै प्रकृतिको चाहिँ पिपिई लगाएको सबै चाहिँ तपाईँको चाहिँ सुरक्षित त्यो बन्दोबस्तीका साथ उहाँहरू देख्नुहुन्छ। र जसरी चाहिँ मैले जुन अनुभव गरेँ हस्पिटलमा बसेर स्वास्थ्य कर्मीहरूले जुन लेभलमा चाहिँ हामीलाई त्यहाँ हामी म लगायत त्यहाँ भएका बिरामीमा आइसियुमा बसेँ 7 दिन, आइसियु र म जनरल वार्ड दुइटैको अनुभवहरू लिएर आएँ। त्यहाँ चाहिँ उहाँहरूले चाहिँ दिनुभएको जुन स्वास्थ्य जुन प्रोटोकललाई मेन्टेन गरेर हामीहरूको ट्रिटमेन्ट गर्नुभयो, त्यहाँ चाहिँ म चाहिँ यो स्वास्थ्य कर्मीहरू नै चाहिँ ठुलो भगवानकै रूपमा चाहिँ म मान्छु। उहाँहरूले आफू सुरक्षित हुन पर्यो, अनि आफू सुरक्षित भएर हाम्रो सुरक्षाको, हामी त भिक्टिम छौँ, हामी त त्यहाँ त अहिले कोभिडका चाहिँ पोजिटिभ बिरामी छौँ, अनि हामीहरूलाई चाहिँ उहाँहरूले चाहिँ ट्रिटमेन्ट गर्नुपर्ने स्थिति छ। र त्यहाँ चाहिँ नछोइकन आउने अब जसरी त्यो औषधिको व्यवस्था थियो, अब इन्जेक्सनहरू दिनुपर्ने बेलामा उहाँहरू आइपुग्नु पऱ्यो, औषधि पाइपबाट दिने बेलामा उहाँहरू आइपुग्नु पऱ्यो। यी चिजहरूकोमा जसरी उहाँहरूले चाहिँ जुन व्यवस्थापनको साथ उहाँहरूले काम गर्नुभयो, त्यसमा चाहिँ वास्तवमै चाहिँ मैले चाहिँ उहाँहरूको मेहनतलाई चाहिँ अत्यन्त उच्च ढङ्गले सम्मान गर्छु। अनि हिजो पनि त हामी बिरामी हुन्थ्यौँ, हिजो पनि हामी बिरामी भएर हस्पिटल जान्थ्यौँ। त्यतिखेरको काम गराएको परिस्थिति अहिलेको काम गराएको परिस्थितिमा पनि आकाश जमिनको फरक छ। हिजो चाहिँ हामी कुरुवा हुन्थ्यौँ, म बिरामी थिएँ भने मेरो चाहिँ कुरुवा हुन्थ्यो, मेरो कुरुवाले चाहिँ मलाई चाहिँ गाह्रो साह्रो पऱ्यो भने हस्पिटल कहिले लैजाने उसले सहयोग गर्थ्यो, उसले लुगा परिवर्तन चेन्ज गरिदिने निम्ति उसले सहयोग गर्थ्यो, औषधिहरू चाहिँ किन्ने ओर्न उसले ल्याउँथ्यो। अब अहिलेको परिस्थितिमा त हामी कोभिडका बिरामीहरू चाहिँ जहाँ त्यहाँ बस्यौँ, हाम्रो केही सामान किन्न पऱ्यो, त्यही सिस्टर नर्सलाई भन्नु पऱ्यो, अनि हामीले कपडा चेन्ज गर्न नसक्ने परिस्थितिमा छौँ, उहाँहरूलाई नै अनुरोध गर्नु पऱ्यो। दिसा पिसाब गराउन नसक्नेहरूलाई पनि उहाँहरूले नै आएर गर्नु पऱ्यो। अनि त्यहाँ त अर्को कुरो छैन, मलाई एउटा केही खान मन लाग्यो, मैले के एउटा किन्न पऱ्यो, उहाँहरूलाई नै अनुरोध गर्नु पऱ्यो। भनेपछि त्यो हिजोको जुन हिजोको त त्यो सबै काम कुरुवाले गर्थ्यो, उहाँले आएर त औषधि दिने, सुई लगाइदिने, डक्टरले भनेको औषधि चाहिँ खुवाउने मात्रै काम हुन्थ्यो भने, तर अहिलेको चाहिँ तपाईँको त्यो म आइसियुमा बसेर मैले जुन अनुभव गरेँ, मैले त्यो फोटोहरू पनि यसो अलिक खिचेको छु, त्यो टोटल स्वास्थ्य कर्मीहरूले गर्नु पऱ्यो। एउटा अशक्त बिरामी छ भने त त्यसलाई त पटक पटक टोयलेट गराउनेदेखि लिएर सबै लुगा चेन्ज गर्नेदेखि लिएर सम्पूर्ण काम चाहिँ स्वास्थ्य कर्मीहरूले आफ्नो सुरक्षाको बन्दोबस्तीका साथ हामी बिरामीहरूलाई चाहिँ सेवा गर्नु पऱ्यो। भनेपछि यसमा चाहिँ स्वास्थ्य कर्मीहरूको चाहिँ समय काम गर्ने प्रकृतिमा चाहिँ मेरो अनुमानमा टाइम्स 3 बढी छ। त्यही सब अवधिमा हिजो नर्मल अवस्थामा जति उहाँले सेवा काम गर्नुहुन्थ्यो त्योभन्दा चाहिँ 3 गुणा बढी चाहिँ उहाँहरूले चाहिँ काम गरिरहनु परेको स्थिति छ। अनि उहाँहरू सुरक्षित नभइकन त हामी सुरक्षित हुँदैनौँ, अरू सोसाइटी हाम्रो सोसाइटी सुरक्षित हुँदैन, हामीले उपचार पनि प्राप्त गर्दैनौँ। त्यसकारण जतिसम्म चाहिँ नेपाल सरकारले, स्वास्थ्य मन्त्रालयले र स्वास्थ्य कर्मीहरूलाई जसरी काम लगाइरहन सकेको स्थिति छ, उहाँहरूको पनि परिवार होला, उहाँहरूको पनि घर परिवार व्यवस्था समाज छ, त्यो बिचमा पनि इनर्जेटिक बनाएर स्वास्थ्य कर्मीहरूलाई जसरी सरकारले अथवा हामी बिरामीहरूलाई चाहिँ सेवा भावका साथ जुन उहाँहरूले चाहिँ सेवा गर्नुभएको छ, यो चाहिँ अतुलनीय नै छ। र म यसप्रति चाहिँ अत्यन्त आभार व्यक्त गर्न चाहन्छु। ती स्वास्थ्यकर्मी, ती जो जो यो मोर्चामा चाहिँ बसेर काम गरिरहनु भएको छ, आफ्नो सुरक्षा र अनि बिरामीको सुरक्षा दुइटैको जुन सन्तुलित बन्दोबस्तीका साथ काम गर्नुपर्ने उहाँहरूलाई जुन दायित्व छ र जसरी जुन कुराहरूभन्दा नभएको अवस्थामा पनि उहाँहरूले चाहिँ बिरामीको टोटल टेक केयर गरिरहनु परेको परिस्थिति छ। यो स्थितिलाई चाहिँ स्वास्थ्य क्षेत्रमा चाहिँ यो पहिला पहिला विदेशतिर यस्तै हुन्छ, बिरामी छोडिदिने अनि आउने भन्ने मैले सुनेको थिएँ, र त्यो त्यही लेभलको चाहिँ स्वास्थ्य सेवामा चाहिँ सुधार भएको मैले अनुभव गरेँ।
अस्पताल बसाइको क्रममा आफूसँगैको अर्को बेडमा कुनै सङ्क्रमित साथी हुनुहुन्थ्यो होला जसको डेथ पनि भयो होला, अथवा अर्को कुनै साथीको तपाईँले छटपटिपन पनि देख्नुभयो होला, त्यो पललाई बयान गर्नुपर्दा कसरी गर्नुहुन्छ?
अब त्यहाँ चाहिँ प्रायः जसो म टेको हस्पिटलमा बस्दा चाहिँ त्यहाँ चाहिँ अरू विभिन्न प्रकृतिका समस्या भएका, श्वास प्रश्वासमा समस्या भएका, निमोनिया भएका बिरामीहरू चाहिँ धेरै हुनुहुन्थ्यो। मेरो बसाइको अवधिमा एकजनाको चाहिँ त्यहाँ डेथ भयो, उहाँ 81 वर्षको हुनुहुन्थ्यो। उहाँ चाहिँ अलि घरको होमसिक जस्तो भएको, अनि उहाँ चाहिँ छिटो म घर जान चाहने, घर जान खोज्छु, घरमा गएर मर्न खोज्छु, मर्छु भन्ने किसिमका अभिव्यक्तिहरू गर्ने एकजना महिला हुनुहुन्थ्यो। उहाँको चाहिँ डेथ भयो। अनि राति चाहिँ उहाँले आफैले त्यो अक्सिजनको पाइपहरू थुतिदिने अनि सिस्टरहरू आएर चाहिँ फेरि जोडिदिने, त्यस्तो किसिमको चाहिँ पौठे जोडी फेरि गर्नुभएको स्थिति थियो, एकजना डेथ भएको स्थिति हो। अरूहरूमा चाहिँ त्यहाँ प्लाज्मा थेरापी गरेका बिरामीहरू पनि हुनुहुन्थ्यो। अनि धेरै नै समस्या परेर आउनुभएका बिरामीहरू पनि स्वास्थ्य लाभ गरेर चाहिँ उहाँहरू कोही 28 दिन बस्नुभएको बिरामीहरू हुनुहुन्थ्यो। उहाँहरूको पनि सुधार गरेर सुधार भएको स्थिति छ। र त्यसकारण कोरोना चाहिँ ठुलो समस्या होइन। हामीले समयमा स्वास्थ्य केन्द्रमा पुग्यौँ र हामीसँग अरू समस्याहरू छैन भने त्यो फेरि पनि यो ठुलो समस्या होइन। तर निश्चित स्वास्थ्यको प्रोटोकल, मास्क लाउने, सोसियल डिस्टेन्समा बस्ने अनि साबुन पानीले हात धुने र यो अत्यन्त जरुरी नै छ। त्यो म आम रूपमा आम मान्छेहरूलाई म आग्रह गर्न चाहन्छु, यो यसलाई हेलचेक्र्याइँ नगरौँ है। जब समस्या परेन यो सामान्य लाग्छ। म पनि हिजो चाहिँ 6 महिनामा 5 महिना त म सामान्य ठानेर हिँडिरहेकै थिएँ। जब समस्या परिसक्छ अनिखेर यसको महत्त्व बुझिँदो रहेछ। त्यसकारण हामीले सोसियल डिस्टेन्सलाई मेन्टेन गरौँ, मास्क लगाउने कुरालाई मेन्टेन गरौँ, हात धुने र यो जुन अनि सामाजिक दूरी कायम राख्ने कुराहरूलाई हामीले व्यवस्थित गरौँ भनेर म आग्रह गर्न चाहन्छु। र त्यहाँ जुन बिरामीहरूको जुन ट्रिटमेन्ट भइरहेको अवस्था थियो, उहाँहरूलाई सबै चाहिँ बिरामी चाहिँ र निश्चित कसैलाई लामो समय लाग्यो, कसैलाई छोटो समय लागेकोहरू देखेँ मैले। कोही चाहिँ ठ्याक्कै बेहोसै अर्धबेहोस अवस्थामा आइपुग्नु भएकोहरू पनि देखेँ। त्यहाँ चाहिँ त्यो ट्रिटमेन्ट चाहिँ टेकु हस्पिटलको हकमा चाहिँ अत्यन्त हार्दिकतापूर्ण ढङ्गले चाहिँ स्वास्थ्य कर्मीहरूले चाहिँ उपचार गर्नुभएको अनुभव गरेँ मैले त्यहाँभित्रै बसेर। अत्यन्त उत्साहित हुनुहुन्छ त्यहाँका स्वास्थ्य कर्मीहरू, आफ्नो सुरक्षा र अनि बिरामीको सुरक्षा दुइटैलाई हेरेर काम गर्नुभएको छ। मैले त्यतिखेर त्यही हस्पिटलको बेडमा बसेर के सोचिरहेको थिएँ भने यो चाहिँ दोस्रो विश्वयुद्धमा, पहिलो विश्वयुद्धमा चाहिँ फ्लोरेन्स नाइटिङ्गेलहरू के अरे चाहिँ जसले चाहिँ धेरै उपचारहरू गर्नुभयो, तर त्योभन्दा चाहिँ यो कठिन परिस्थिति हो है। त्यतिखेर त लडाइँको मोर्चामा सेतो लुगा लगाएका र रेड क्रस भएका उहाँहरूलाई त द्वन्द्व र दुइटै पक्षबाट त क्षति थिएन, तर यो त अज्ञात शत्रु छ जोबाट चाहिँ उहाँ स्वास्थ्यकर्मीहरू पनि जोखिमपूर्ण परिस्थितिमा पर्न सक्नुहुन्छ। त्यसपछि गएपछि त्यो लडाइँको मोर्चामा रहेका हामी जुन कोभिडसँग लडिरहेछौँ तिनीहरूको पनि सुरक्षित बनाएर तिनीहरूलाई त्यो लडाइँको मोर्चाबाट निकालेर घर पठाउनु पर्ने दायित्व छ। त्यसकारण त्योभन्दा अहिलेको परिस्थितिमा चाहिँ स्वास्थ्य कर्मीहरूलाई अझ बढी ठुलो दायित्व छ, अझ बढी छ, किनभने उहाँ चाहिँ अदृश्य शक्तिसँग चाहिँ लड्दै अनि आफ्ना बिरामीहरूलाई सुरक्षित बनाएर घर पठाउने दायित्व दुईटा छ। त्यस कारण स्वास्थ्य कर्मीहरूको यस अर्थमा चाहिँ अझ बढी त्यतिखेरको दोस्रो विश्वयुद्ध, पहिलो विश्वयुद्धका चाहिँ लडाइँमा को चाहिँ उद्धारकर्ताहरूको भन्दा पनि यहाँ अहिलेका स्वास्थ्य कर्मीहरूको चाहिँ बढी दायित्वमा। अनि उहाँहरूको एउटा समस्या के हुँदछ भने त्यो बाउजर के भन्दछ त्यो प्लास्टिकको छोप्ने फेस मास्क, अनि त्यसपछि भित्र पनि होइन पेपर लाएर, त्यसपछि मास्क लाएर, अनि कानमा त्यो ठुलो चस्मा, आँखामा ठुलो चस्मा लगाएर, अनि र अब त्यो एमएलहरू पढ्न ओर्नलाई पनि कतिपय कठिन हुने, अनि त्यसमा हिँड्दाखेरि त्यो बाफले गर्दा आँखा छोपिने, अनि भित्तातिर ठोकिन पुग्ने, त्यो स्वास्थ्य कर्मीहरूको त्यो समस्याहरू पनि मैले नजिकबाट देखेँ। त्यसमा कठिन परिस्थितिमा हामीलाई सेवा दिइरहेको हो भन्ने मैले अनुभव गरेँ। र त्यस कारण त्यहाँ हस्पिटल जाने नजाने परिस्थिति बनाएर हामी आम मान्छेहरू बस्नुपर्छ भनेर मैले आग्रह गर्न चाहन्छु।